Vyas Media Network. What did you want to say to young students who are listening, के young kids who are listening हुन्छ नि, किनभने कति कतिजनाले सुनिरहेको छ कि प्रदीप, मलाई थाहा छ कि यो होइन, एकजना बच्चाले बसेर यो समयमा, बच्चा भनौँ न 18-19 इयर ओल्ड हुन्छ नि, अब म कहाँ जाउँ, म के पढौँ, म के गरौँ भनेर सोची पनि रह्यो होला।
Exactly.
कसै कसैले अब विदेशमा बसेर गाडी चलाइरह होला, अहिले सुनिरह होला, अस्ट्रेलियाको एउटा ग्यास स्टेसनमा बसेर काम गरिरह होला, होइन, कन्भिनियन्स स्टोरमा बसेर, होइन, जहाँ पनि हुनसक्छ, अथवा दुबईमा बसेर कोही न कोही केही न केही गरिरह होला, कानमा हालेर सुनिरह होला, प्रदीपले के के गफ दिइरहेको रहेछ त भनेर, होइन।
हो। होला, हो नि। हो। एक्ज्याक्टली, हो।
So at the end of the day, what do you really want to say? तिमीलाई चाहिँ अनेस्टली भने कि त्यो स्पेसली त्यो यङ व्यक्तिलाई चाहिँ के भन्नु मन छ कि आजको दिनमा?
फर्स्ट थिङ होइन, migration is a natural phenomena भन्छु होइन। Going abroad is nothing bad, there is nothing wrong going abroad, first thing होइन। तर intending to stay there might be a problem होइन। You can go, you can learn, you can earn, but back of the head 2 वर्ष होला, 5 वर्ष होला, 10 वर्ष होला, 15 वर्ष होला, बट एउटा थट चाहिँ हुन पऱ्यो कि I will go back to my country भन्नेवाला होइन। र अहिले मेजोरिटी मैले जति पनि विदेशमा मान्छेहरू भेट्छु सबैजनामा छ त्यो फेरि है, 99% 100%लाई चाहिँ म देशमै गएर केही गर्छु भन्ने पनि छ। सो इन्टेन्सन सही भइसके पछाडि बिचको जतिसुकै एक्टिभिटी जेसुकै भए पनि म त्यसलाई गलत मान्दिनँ। जस्तै एउटै एक्सनको दुईवटा रियाक्सन कसरी हुनसक्छ त? मान्छे मार्यो, एउटाले सेल्फ डिफेन्समा मार्यो, अर्कोले चाहिँ भेन्जेन्समा मार्यो भने एउटालाई जन्मकैद हुन्छ, एउटालाई माफी हुन्छ। एक्सन त सेम हो नि त, बट इन्टेन्सन म्याटर्स क्या। उसले सेल्फ डिफेन्समा मार्ने इन्टेन्सनमा he is not punishable, that is not punishable offence त। सो बाहिर जानुको इन्टेन्सन ठिक छ भनेदेखि अब सबैजना विदेशको कुरा, नेपालमा पनि कुरा गरौँ, युथहरू चाहिँ म पनि I have been through that phase कि के गर्ने हो त, के गर्ने हो त, डिसिजन मेकिङ is the सबैभन्दा
छैन, दुबई जान खोजेको थियो नि होइन, दुबईको अरू कता कता पनि जमानामा त बाहिर जान्छु भनेर लागि पऱ्यो भने
हो। I have tried multiple approaches क्या, it's
मेरो मेमोरी त्यस्तो त्यो ऊ छैन रहेछ होइन, हो नि, हाम्रो त्यो कन्भर्सेसन जमानामा भएको थियो नि।
हो, एक्ज्याक्टली भएको। I try to go US, Australia, Denmark, France, you just name it. Student जहाँ जहाँ अलाउड छ, I try to हुन्छ नि एक्सेस that part होइन। अनि what I'm trying to say is, म अहिले सोच्दाखेरि चाहिँ decision making was the toughest thing I had to face as a teenager, as a हुन्छ नि अर्ली ट्वेन्टिजको बेलामा क्या। के गर्ने हो भन्ने कुरै छैन, कसले गाइड गर्ने, यो राइट यो रङ, अनि जसले पनि गाइड गर्छ उसले त्यो पर्टिकुलर कस्टम मेड डिसिजन गरिदिन सक्दैन क्या, because I am a different individual, you are different individual. So मेरो लागि कसैले पनि डिसिजन गरिदिन सक्दैन भने चाहिँ the only thing I want to share is how to make good decision, या भनौँ how to make decision चाहिँ सिक्न पऱ्यो अर्ली फेजमा।
Vyas Media Network.